चिकन डायमन्ड 13वटा डायमन्ड परेछ, 13वटा रहेछ हौ। चिकन विङ्स छ यहाँ। ए खाने मान्छेको दाने दाने पे लिखा है खाने का नाम भने जस्तै भयो होला आज। ओ दामी। आज बल्ल दुई दिन मजाले पानी परेको, अलिअलि आकाश चाहिँ खुल्ला भएछ हौ। अब बेसो झऱ्यो भने हाम्रो नेक्स्ट फुड हन्ट चाहिँ एक ढोके मोमो खान जाने हो। त्यहाँ कतिपय हाम्रो अस्तिको कमेन्टहरूमा एक ढोके मोमो खान जानु जानु भनेर हाम्रो साथीभाइहरूले धेरै सजेस्ट गरेका छन् है। अनि अभियसली राम्रो भएर पो भन न सबैले त्यो एउटै ठाउँमा 9-10 जना एक दर्जन सजेसनहरू आएको छ। अहिले चाहिँ म चाहिँ गाउँमा छु। अब गाउँबाट झरेपछि गएर 5 प्लेट मोमो धन्काउने त्यहाँ गएर। मिठो मिठो भयो भने त मस्त झोल, अझ झोल पाए त मजा आउँथ्यो। तर बेसर कतातिर यो मोमोसित बनाउँदा सुप झोल भन्नाले सुप हड्डीको सुपहरू नपाइँदो रहेछ। हाम्रो गाउँतिर नि राँगा भैँसीहरू नकाट्दो रहेछ नै, नत्र हड्डी ल्याएर न आफूले बनाएर खान नि हुन्थ्यो। खाइँदा छैन बिहानको सुन्दा चिउ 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 सुन्न त रमाइलो है, आनन्द। तर आज चाहिँ हाम्रो प्लान छ, आज चिकन डायमन्ड यति धेरै हाम्रो दिदीहरूले पसलमा सामान त्यो जम्मा गरेर राखिदिनु भएको छ, त्यो चिकन डायमन्ड बनाएर खाने। चिकन डायमन्ड त भने खाने मान्छेलाई जता पनि जुर्दछ कि। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो गाउँ, मेरो गाउँ, राम्रो गाउँ, ल राम्रो छ। आज अलिकति घाम निक्लेको त दामी छङ्ग भयो। त्यता त हिउँ पनि लागेको रहेछ कि है डाँडातिर। आज त सेतो पनि देखिरहेछ यो। ओ चिकन डायमन्ड पा पाए त पा खाम्ला भनेको, पा खोज्ने मान्छे भेटेन कि। एकजना मान्छे छ भन्दै थियो यार, न त पारा चाहिँ पारा नारेपा बनाएर खानु त्यही। तर आज चिकन डायमन्ड छ, त्यो चिकन डायमन्डलाई यहीँ छतमै ल्याएर बसेर खानु पऱ्यो यार। अनि हिजो हामी चाहिँ गएको चाहिँ यहाँबाट ऊ त्यतातिर, ए त्यो गढी भन्ने त माथि ऊ त्यो डाँडाभन्दा पनि अझ माथि ऊ त्यो पोइन्ट चाहिँ होइन, त्यो पोइन्ट होइन, यो पोइन्ट हो क्या हो। त्यो हिजो हामी बाघ त्यहाँबाट बाघ भर गरेर कराउँछ भनेको पोइन्ट चाहिँ यही हो क्या। यता माथि
अब जाने हो, अब जाने हो।
कहाँ?
गोठमा।
ए गोठ के गर्छ नि?
त्यो सरखण्ड खान बेसर पठाइदिने रे गीता आन्टीले।
ए अनि सखर अन्डा त बाफ्रे खाएको खाइ मुन दिदी साह्रै मन पऱ्यो भनेर खाएको खाइ खाएको खाइ गरेको थियो। ल हेर सखरखण्ड यहाँ फलेको छ है, सखरखण्ड त मिठो लाग्छ हौ। आज हिमाल कस्तो राम्रो देखेछ तर अहिले अलिक बादल लाग्यो, अघि नै त
बेलुका राम्रो देखेको थियो बरु।
भोलि झन् खुलेन, भोलितिर झन् छङ्ग हुन्छ ल हौ।
भयो।
अँ कति राम्रो देखेछ।
म पनि राम्रो देख्छ नि।
अँ ऊ तलतिर जङ्गलतिर ए रुखहरू त पुरै है ढाके है। मेरो बारी अब यहाँबाट चाहिँ माथि सल्लाहको तलसम्म पुरै जङ्गलहरू छ। सिस्नु रहेछ नि साइलामा, यहाँ सिस्नु लिएर एक दिन सिस्नु रोटी बनाएर खानु भनेको क्या।
कसरी खाने सिस्नो रोटी?
त्यो म बनाउँछु नि त, त्यो सिस्नु।
यो त सिस्नो छ नि।
अँ यहाँ गाडी रहेछ, हेर त त्यहाँ घर यति राम्रो घर छ। यी झन् यो घर त भर्खर भर्खर नयाँ बनेको घरहरू, के गर्ने।
सबै मान्छेहरू यहाँ घर बनायो तर बेसरतिर झरेछन्। ऊ लाली गुराँस त यहीँ छेउमा पनि छ। हामी हिजो लाली गुराँस हेर्न हो डाँडातिर पुग्यो। यस्तै त रहेछ नि सबै, त्यतातिर यस्तै यस्तै लाली गुराँस रहेछ। ऊ है बाबु, यहाँ सबै लाली गुराँस सबै यस्तै त थियो।
यस्तै हो सकेको
अँ
राम्रै भएन के, सकेको होइन, राम्रो भएन।
अँ अब अलि झर्ने पनि भयो तर त्यति राम्रोसँग फुलेन। तर यो साह्रै पुरानो लाली गुराँस चाहिँ। अर्को 10-15 वर्ष नत्र रुख त यहीँ पनि छ नि त हाम्रो। पहिला यही रुखमा मैले याद छ सानोमा यत्रो झपक्क भएको हाम्रो गाउँभरि भनौँ, यहीँ नजिक नजिकबाट टिपेको याद थियो कि त्यो याद सम्झेर यसपालि त एकचोटि चाहिँ गाउँको लाली गुराँस हेर्न जान्छु भनेर आयो क्या। तर के गर्नु, लाली गुराँस नरहेछ नरहेछ भनेर सबै छ। एकचोटि अलि एउटा त देखिहाल्यो नि। ओइ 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 ओइ, अहिले त मसिनो मसिनो मात्रै छ त।
यस्तो पनि मिठो हुँदो रहेछ नि त।
यस्तै मिठो हुँदो रहेछ है मामा है।
अनि बाफ्रे अस्ति खायो नि त बेसरमा कति धेरै।
मसिनो
यो उजो गरेर यो माथि
म हाल्दै गर्छु।
ओ म तरुलभन्दा सखरखण्ड ठिक लाग्छ।
पल्टो बाबु, यो तान
मिठो त बनतरुल भए पनि मिठो हुन्थ्यो।
हुन्थ्यो के रे बाबु।
ओ छ त।
ओ यो लहरा आफै रोप्ने कि आफै आउने यिनीहरू?
ए जति भने पनि फैलिन्छ यो त।
ए आफै आउँछ है।
अनि पछि फेरि रोपेको नि छ यो नि फेरि अझै
ओ कत्रो यो त राम्रो राम्रो रहेछ नि त।
सौकाइदिउँ है।
यो त मसिनो मसिनो गिदा खान्छ कुडु कुडु गरेर टोकेर बसिरहेको हुन्छ कि।
अघि दान्डेहरूलाई सबै पठाइदिउँ है। यो कहाँ यहाँ तल फालिदिउँ, यहाँ तल फालिदिउँ।
अच्छा उ त्यहाँ त गयो। ए छोरा, किन फाल्ने नै, त्यहीँ राख्नु छोरा।
होइन यो अहिले
अँ
ए स्विट पोटेटो,
छँदै छैन रहेछ ए बाबु।
विदेशीहरूको स्विट पोटेटो पहेँलो हुन्छ, नेपालमा हाम्रो सेतो के कारणले है? हुन त एउटा त खाएको थिएँ यार, त्यति साह्रो चाख लागेन। म चाख लागेन भन्नाले त जस एक दुईचोटि मैले बाहिर हुँदा चाखेको थिएँ कि, त्यति साह्रो रसिलो नपरे हो कि क्या हो, तर मिठो त मिठो हुन्थ्यो होला।
आउनु भयो।
जुन हेऱ्यो अलिकति रसिलो अलिकति हुन उस स्वाद हुन्छ, त्यति साह्रो लागेन। सबैलाई आफ्नो आफ्नै चिजहरू मालहरू राम्रो लाग्ने भएर होला नि त। ऊ त्यो स्कुल गाडीबाट सर र र र र गरेर त्यहीँ ऊ पर जङ्गल त्यो सबै हाम्रै। यसो गाडी घुडी मान्छेहरूको चलपल यताउता केही भएर त एक दुई पैसा मोल पनि लाग्थ्यो भनेको हत्तेरी। दिदी ए अस्तितिर हो, आज त बल्ल मिठो घाम लाग्यो। भेनाहरू तल तपाईँ त
नालमा गयो, हामी पनि काठमाडौँ गएको हिजो आइपुग्यो।
ए अँ तपाईँहरू फेरि काठमाडौँ गयो भनेर सुनिरहेको थिएँ।
बस बाबु।
अँ अँ दिदी, सिस्नुको रोटी, सिस्नुको तरकारी, सिस्नुको खोले, एक दिन सिस्नु स्पेसल बनाएर खान्छु मैले। बाफ्रे आकाश कस्तो निलो देखेँ, कति राम्रो देखेँ। यताबाट सरर जाने ऊ त्यो डाँडा हुँदै बागलुङ पानी आउँछ, बागलुङ पानी पछि कपुर गाउँ, कपुर गाउँ पछि सर र घलेगाउँ, घलेगाउँ पछि भुजुङ गाउँ आउँछ। अहिले त त्यतातिर बाटो पनि छ भन्छ, एक दिन एक्सप्लोर गर्न जानुपर्नेछ।
तल मान्छे मऱ्यो अरे भनेर त्यता गयो, रक्सीको बान थियो, रक्सीको बानै छोडेर गयो।
सिनेमन चिया आज चिकन डायमन्ड गर्ने प्लानिङ छ अहिले। त्यो चाहिँ भरे भरेतिर 3-4 बजीतिर बनाउने हो। त्यहाँ कुखुरा काटिन्छ, अझै चिकन डायमन्ड अझै थपिन्छ कि होइन, के थाहा। ए एउटा यहाँ देखेँ नि त मैले,
के दिनु बाबु?
एउटा खान मिल्ने छ भने दिनु न। यो त बिचरा के गर्ने, पल्ल उस छ। एउटा स्ट्रबेरी देखेँ म त फेरि के को रुख हो, झाडी हो कि जस्तो लागिरहेको थियो।
पक्कै रहेछ, भएन रहेछ बरु।
केही न धोएर खाम्ला। यहाँ अर्को छ, यो ठुलो, यो पाकेन ठुलो कस्तो मिठो राम्रो हुन्छ हो। हुन्छ त्यो धेरै नटिप्नु, सानो सानो रहेछ, छोडिदिनु।
यो नि हुन्छ, पखालेर खानु।
ए बिचरा भयो भयो छोडिदिनु। ए तातो रहेछ पानी त। यो चाहिँ सानो सानो टुक्रो टुक्रो स्ट्रबेरी भेटेँ। ल है, स्ट्रबेरी पनि फल्दो रहेछ नि त यार। ए वा दामी हो। चिया कति मिठो हो त्यो।
दालचिनी चिया बनाउनु भयो रहेछ। के गर्ने हाम्रो गाउँ। ओहो बडो काइरा स्ट्रबेरी रहेछ नि यार, दामी। बाफ्रे हत्तेरी गाउँतिर आएर बस्नुपर्छ क्या त, अलिकति खेतीबारी गरेर। यो ठाउँमा अलिकति पिच रोड भइदियो भने ढुवानी यस्तो खेतीबारीहरू गरेर यताउता ढुवानी गर्न सजिलो हुन्छ नि। यस्तो मिठो हुँदो रहेछ नि त। सानो होइन टक्क दामी छ। यो एउटा चाहिँ यसको चाहिँ म टिकटक बनाउँछु। ए गाउँ आएर पनि अब चिकन डायमन्ड भेटेँ, चिकन डायमन्ड। आजकल गाउँमा धरी अब ब्रोइलर
ल ल दिदी ल।
सबै ब्रोइलर खान थाल्यो, अब के गर्ने।
बाबु।
हाम्रो दिदीले यहाँ टुक्रो टुक्रो गरेर राखिदिउँ न चाहिँ। डायमन्ड खाने मान्छेलाई डायमन्ड जता त हिरा होइन, खोजेपछि हिरा नि भेटिन्छ नि, के छ त जिन्दगीमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, ओहो 13वटा डायमन्ड परेछ, 13वटा रहेछ हौ। अँ 13वटा, अँ 13वटा डायमन्ड। चिकन विङ्स छ यहाँ। ए बाफ्रे, मान्छे खाने मान्छेको दाने दाने पे लिखा है खाने का नाम भन्ने जस्तै भयो होला आज। यसलाई धोइदिनु है ल, अलिअलि बरु एकछिन त जमाइदिनु उस गर्न पर्ने भएछ हौ।
कति रे?
यो भाले टाइममा बेटा बासेर बसिरहेछ। प्लान के थियो भने पानी पर्न लायो, नत्र ऊ त्यहाँ एउटा स्पट थियो, त्यहाँ गएर पिकनिक खाउँ के भन्ने प्लान गरेको थिएँ। यी मौसम 3 दिनसम्म लगातार पानी पर्छ भन्ने भविष्यवाणी त लगभग सही नै भयो। आज सिमसिम सिम पानी पऱ्यो, आज लगातार 3 दिन पानी अब पऱ्यो भनौँ न, आज सिमसिम पानी पऱ्यो भने अब एकछिन अब कुर्न पऱ्यो नि। हल्का साह्रो साह्रो छ फेरि, साह्रो साह्रो त फेरि उसो हुँदैन कि, पाक्दैन, झ्याउ हुन्छ। आजको हाम्रो प्लान खासमा के थियो भने उता माथि बाहिर बसेर छतमा बसेर खानु पानी पऱ्यो, बुझ्दै भएन त बाहिर पिकनिक नै जाम्ला भन्ने थियो। अब ग्यास स्यास लिएर ऊ त्यो बाहिर जाने हो भन्ने प्लान थियो कि, अब भएन है। तिनवटा कुखुराको चिकन मिक्स छवटा छ, एउटा दुईवटा अर्को एउटा चिकन डायमन्ड। गाउँमा बसेर हामी चिकन डायमन्ड खाइरहेछौँ लगेर।
अलि अट्दैन अहिले सुकेपछि फेरि है।
यो पनि काटेन हो, यति नै हुन्छ त।
भयो भरे भात खाउँला न, अझ साउनै नबोडी भयो भने बन्द। यो चिकन विङ्स त्यो तावामा, त्यो तावामा फेरि तावामा तताएको अलिकति उस भएछ क्या, कालो कालो भएर त्यहाँ फेरि यो चिकन डायमन्डकै तेलमा अलिकति यसो सेकिदियो कि यसो तताइदिउँ। अब लगभग पाक्यो। यहाँ चाहिँ हाम्रो नुडलको लागि पानी तताउँदैछु म यसमा। अनि मैले त्यो पोखराबाट कतिवटा एक प्याकेट 5वटै लिएर आउँछ भनेको, तर पाउँदै पाएन, यो दुइटा मात्रै भेटेँ, यो लिएर आएँ। अनि एक्स्ट्रा चाउचाउ चाहिँ हेऱ्यो अलिकति थपिदिउँ।
यो चाहिँ हाम्रो करेन्ट चाहिँ यसको लागि काम लाग्छ। चिकन यसको अलिकति स्किन दौडेछ, केही होइन, तातोमा छर्किदियो भने जाति हुन्छ। पाक्यो हाम्रो chicken diamond and chicken wings. पानी उम्लिन पनि कति टाइम लाग्छ नि, ग्यासै सानो रहेछ है। ल पाक्यो अब। ल आयो हाम्रो स्पेसल गाउँको local chicken diamond, black bean noodle पनि छ। ओहो घाम ठिकै भयो हाम्रो, ठ्याक्कै घाम पनि दिनभरि पानी परेको थियो।
के दामी भएको ए
कस्तो राम्रो देखेको हेर्नु।
खान्छु।
ओ ल हाम्रो दिदी ब्ल्याक बिन नुडल मैले ल्याउन त धेरै नै ल्याउन खोजेको नि, नपाएर मात्रै हो कि। यो स्मेल कस्तो मिठो लाग्छ म त, स्मेल सुँघ्न दिएँ, खाएन पहिला। ल सुरुमा त कस्तो कस्तो लाग्ला है, तर खोइ प्लेट ल्याउनु नि तिनवटा,
यो खाएन मैले, 2 PM खाएँ, 2 PM खाएँ।
भ्यू नै खतरा आएको।
यतै फर्केर खानु पर्ला यसरी। आज डायमन्ड चाहिँ दामी भएछ। चिकन विङ्स चाहिँ अलिकति प्यानमै टाँसियो क्या, त्यहाँ कालो कालो भइदियो, केही छैन, ठिक छ हौ एकदम काइदा। हो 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 चाउचाउ त अझै फुलाउनु पर्ने है, एकछिन राखेर एकछिन राखेपछि गिलो गिलो हुँदै जान्छ कि। यो त एकदम बाक्लो गरेर खान जाति हुन्छ कि, त्यो काँचो काँचो खानु मजा आउँदैन।
बाक्लो गरेर त्यो के अरे उसवाला झोलवाला बनाइ हुन्थ्यो नि त, नत्र एकुनको चौराउनु।
ल त त त के यो होइन, एकछिन झोल हालेपछि यो झोल सुक्दै जान्छ नि त, त्यही
ए रबिनले खान्छ नि एउटा झोलवाला है,
म त सक्दिनँ त्यो खाना त, पेट दुख्छ,
त्यसरी झोल त खाँदैन नि फेरि। अनि
बाक्लोवाला के बाक्लोवाला झोलवाला,
पेट दुख्छ त नि।
म त्योवाला मिठो लागेको थियो हौ।
ल सो ल हेर हाम्रो चिकन डायमन्ड पुरा
हामी पनि त्यस्तै गर्ने, लसो गर्ने, लसो।
गर्नु न, ल सो भन्नु न।
अब यो खानु लाग्यो के
खानु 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 त खानु, पहिला त डायमन्ड खानु न, डायमन्ड ल ल ल ल लिनु ल लिनु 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 लिनु।
हो, त्यसरी बोल्न। ल डायमन्ड, ल ल ल ल बाबु, ल ल,
म नि आज फर्स्ट टाइम हो यही के अरे गरेर यसरी यसरी बनाएर
अरे हाम्रो दिदीको फर्स्ट टाइम। ल
मेरो फर्स्ट टाइम हो।
खाएको चाहिँ मैले।
खानु त ल। ए डायमन्डमा यही हो पहिला।
ल बाबु खायो,
ल चेस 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 चेस, ल चेस।
म त मुखमा हालिसक्यो।
खाइदिइहाल्नु म त।
कसलाई चम्म चबाउनु न अझै। अरू के हो बाबु? अच्छा अघि पानी परेर त पानी ठ्याक्क सुक्यो, घाम पनि लाग्यो, ठिक्क भयो क्या। राति बसेर खानु खाना खाना खाऊ बाबु।
मिठो
डायमन्ड मिठो छ हौ। ए गाउँमा बसेर हामी डायमन्ड खाँदैछ। के गरेको?
नआएको भए तिमीहरूले नबनाउने रहेछ, सातो जान्थ्यो आज।
वाममा खानु के गर्छ बिचरा, बिचरा दाँत छैन है, सातो जान्छ राजा।
सक्दैन नि त बाबु, सक्दिन्छ।
सक्यो खा खा दिदी। आमाको दाँतै छैन अलि बिचरा त्यो। ल यो ब्ल्याक बिन नुडल हो, ब्ल्याक बिन नुडल दिदीको पहिलोचोटि खाएर।
अँ यो पनि मेरो फर्स्ट चोटि हो।
चाउचाउ त गुलियो गुलियो अलि पिरो पिरो मजा।
पिरो पिरो हुन्छ।
यसको टेस्ट भन्दा त मलाई त करेन्टको टेस्टै मन पर्यो।
पहिलाचोटि खाने मान्छेलाई त्यति साह्रो उस लाग्दैन, यता खाइरहेन पछि बल्ल मिठो हुन्छ।
120 होइन।
पसलमा मान्छेहरू आएको छैन, हामी यहाँ बसेर खान्छौँ।
ए खाऊ।
खाना खानु हो लिनु त्यसरी मासु कहाँ त्यसमा चोपिरहेको, चप्प खानु।
टेस्ट दिएको क्या।
र कप्प कप्प खायो भने मिठो हुन्छ कि एरिया। पखेटा नि लिनु है, पहिला डायमन्ड खानु नि पखेटा खाम्ला। यो सस त हाम्रो स्पेसल सस त छर्किरहनु पर्छ हौ, काइदाको हुन्छ है यो। मिठो लाग्यो के मात्रै भने कि मिठो?
मिठो लाग्यो मलाई।
अनि मिठो लाग्ने भने यस्तो बनाएर खाएपछि
बिचरा आमा, म पनि जबरजस्ती बस्छु खानु।
अँ त खानु खानुको लागि त हो नि त।
मलाई यो चाउचाउ खान्न होला कि भनेर नि त्यो तपाईँ फेरि चाउचाउको ठिक छ हो।
ठिक छ।
मेरो क्वाप्प खानु भने दाँत दाँत होइन दाँत त अप्ठ्यारो।
को पनि यस्तो सक्दैन कि छोरा त्यसमा खाउ न तिमीले अर्को मात्रै
म त खान्छु, म भिडियो खिच्नु पऱ्यो नि यसरी।
तर मलाई यो चाउचाउ भन्दा त्यो करेन्टैको टेस्ट मिठो लाग्यो।
अनि तपाईँले फर्स्ट टाइम खाएर हो कि त्यस्तो भएको?
हो।
यो हुन त मिठो त करेन्टै मिठो छ, तर सुरुमा का ब्ल्याक बिन खान म नै छ्या के बनायो जस्तो लाग्थ्यो। त्यो त अलिअलि खाने बानी लाग्यो होइन त्यो। र मैले यहाँ करेन्ट चाउचाउ एक करेन्टको चाउचाउ थप्दैछु नि त यसमा एक्स्ट्रा सस अलिक कम भयो, नत्र झन् धेरै खाएको भयो भए त तितो तितो हुन्थ्यो।
हो,
कसो बाबु मिठो चाउचाउ खाएर ब्ल्याक बिन पहिला?
मिठो। खाएको थिएँ एकचोटि।
मैले त फर्स्टचोटि हो।
हामीले त एकचोटि सन्ध्या र मैले खाएर क्या।
यो अर्को एउटा चापाकेटी भने झन् त्यो तितो न तितो, यो त कमसेकम अलिअलि गुलियो हुन्छ।
हो,
त्यो कोरियनहरू सबै गुलियो मात्रै खान्छ कि त्यो।
एकदमै 2 PM खाएको थियौँ, बेसरी पिरो भएको थियो क्या है बाबु
तर टुपेम भन्दा नि करेन्टै मिठो छ है।
सुरुमा। अँ, करेन्टै मिठो, चाउचाउभरिमा त त्यो करेन्टै मिठो।
करेन्ट नै मिठो। अँ करेन्ट पछाडि आएको, करेन्टले खाइदियो नि त अनि सबै।
पखेटा नि खानु है। ल डायमन्ड एक कुन्टा कुकुरले खानु है।
खानु खानु,
खा खा बाबु।
ल ल बाबु एउटा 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 आमा खानु
म त विङ्स खान्छु अब।
तिमी पखेटा खान्छ?
अब। ल आमा खानु, आमा खाने भनेर जिद गरिरहन्थे।
हो त नि, हो नि त।
बिचरा
पिरो भयो बढी
पिरो भयो, पिरो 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 छ यो।
मलाई त पिरो लागेन फेरि है।
दिदी खाइदिनु।
अझ करेन्ट अनुसार त यो पिरो छैन नि अझै है।
विङ्स सानो खान्छु मैले सुरु गरेँ यो पखेटाको सबभन्दा फर्स्टमा।
खा यो सबै जति पनि तात तातै मजा आउँछ यो बाफ्रे।
कसरी पकाउ रहेछ यो, एउटा नि भित्र काँचो छैन।
काँचो त किन होस् त अनि
कुनै
त्यत्रो मजा पायो।
त्यसरी पकाएको त होइन,
र मैले नुन सुन केही हाल्दैन, नुन त पछि मिलाएर खाने हो। यसरी खायो भने पखेटा कति मिठो हुन्छ।
मिठो
सन्ध्या म पनि आउँछु गरेर आएको थियो।
अब आऊ कान्छी, अब मामा बहिनीसँग आऊ गाउँमा छिटो अनि खाने। सन्ध्यालाई आऊ भन्नु त, यहाँ छ।
खोइ सन्ध्या हो नानी आऊ।
अँ आऊ भन्नु न।
खोइ त।
अब भरे हेर्छ अनि यो बिस्तारै जान्छ कि अब भोलि भोलि पुग्छ यो।
भोलि हेर्छ। ए यसरी खानु त मासु थोरै भइहाल्यो नि।
ठिक छ। अलिक खाने मस्त मिठो मिठो खाने, धेरै किन खानु। अहिले पखेटा बनाउने आइडिया अब पसलमा यस्तै राख्नु, टुक्रा टुक्रा पखेटा पनि बेच्न मिल्छ। बेचेर
झन् रक्सी खानेहरूलाई शीतल हुन्छ क्या धेरै झन्।
अनि
एकचोटि पल्केपछि पल्केको पल्के।
छैन।
100 रुपियाँ के कतिवटा गर्छ एउटा पखेटालाई?
अनि बाहिर त 100 रुपियाँमा एउटा पखेटा 700 750को जम्मा चारवटा दिएको थियो।
पखेटा।
अनि रेस्टुरेन्टहरूमा त्यस्तै गरिहाल्छ।
टुक्रा टुक्रा गरिदिन्छ।
अनि खुट्टाहरू भयो।
ओहो, उस ल्याउनु पर्ने टिस्यु पेपर। खबर त कस्तो भयो होला, थाहा छैन भयो भने
मलाई भयो।
मिठो भएछ, एउटा नि काँचो छैन त नि।
मजाले
म त
बिस्तारै पकायो भने पाक्छ मजाले। दिदी ल दिदीको लास्ट पखेटा। मलाई कुखुराको यही जात लाग्यो।
तिमीले चाहिँ यस्तो गरेर बाख्रा टाउको सिँगै उसिन्ने रहेछ नि त नि, यस्तो बाङ्ग्रा बाङ्ग्राको यसरी कस्तो मिठो चाहिँ चुस्छ त नि। आम्मा, त्यसरी खाम खाम लाग्छ मलाई त्यस्तो देख्यो त।
आम्मै
नुन मात्रै उसिलेर खायो भने कस्तो मिठो हुने क्या, मसला केही हाल्दैन।
हो त नि, टाउको सिँगै के।
मासु कति धेरै हुने कि गाला गालामा बाख्राको।
हो।
खसीको टाउको एक त खुब हो त्यसरी खाएँ।
खसीको टाउको किन्दा कति पर्छ होला?
1000-1500
650 रुपियाँ केजी पर्दो रहेछ, त्यही 1000-1200 पुग्छ अब उस 1.5 केजी जति हुन्छ।
पर्छ होला है।
खाइदियो मान्छे
सिँगै पकायो अनि लुस्यो।
बाबु बाबु ल, हाम्रो इभिनिङ ब्रन्च यो हिजो हामी लाली गुराँस हेर्न गएको त्यही डाँडा माथि, ओ माथिबाट ओ गरेर कराएर बसिरहेको थियो।
कराएको त हामी यही डाँडामाथि हो कि मामा, हिजो काफल खाएको त यहीँ माथि हो कि।
यहाँ हो। अनि हामी बाघ कराएको भनेको त्यहाँ, ए
ऊ त्योमा हो कि।
ऊ त्यो डाँडामा है।
त्यता यो
यता हो कि यहाँ हो कि त्यो झन्डा गाड्ने चाहिँ के त्यो दुलो छ नि एउटा,
ए अँ दुलो भएको त यहाँ हो नि बाबु, यहाँ माथि हो।
योमा हो काफल खाएको हामीले।
होइन दुलाई त्यो त्यही हो, त्यही हो।
दुलो भएको अलिकति माथि हो कि यो बाघले थिच्छ कि
माथि हो त्यो मृत्युमा छ नि त नि।
होइन त्यो झन्डाको उस गाडेको ढुङ्गा छ नि एउटा।
त्यो चाहिँ यो डाँडीदेखि अलिकति उता हो क्या। अनि हिजो हामी काफल खाएको यहाँ माथि हो क्या,
ल ब्ल्याक बिन नुडलले
आमाहरूले खाएको नि यसरी बसेर खाएको हो नि।
अनि
आमाहरूले खाएको देखान्छ, काठमाडौँमा मामा माइजूले खाएको देखाउँछ कि यसरी खाएको नि हो
यसै त खाने।
यसरी खाएको।
त नि। म यसो खानु मन लाग्थ्यो, आज मलाई नबस भन्छ, मारे पड्काइदिने रहेछ मलाई त नि। आफूलाई कति बस्न मन लाग्छ
अब म बोल्दिनँ अहिले, यसले हालिदिन्छ। अहिले पछि भन्छु तपाईँलाई।
हो, त्यहाँ पनि देखाइदिए, अरे यो पड्काइदिन्छ भनेर।
ल ल ल मैले देखाइदिएँ
म खान्छ भन्दा भन्दा खानु नदिएको, आज जा भनेको मलाई।
बिचरा। होइन यहाँ सबै खाएर रेडी भएर तपाईँ खान्न कि भनेर नि बिचरा, चाउचाउ खान्न कि भनेर नि
किन नखाने नि? चाउचाउ त पिरो बन्ने नै खायो, सबैले खानु सक्छ।
बिचरा।
अब नयाँ वर्षको दिनमा बस्छ बस्दैन?
नयाँ वर्ष यहाँ बस्छ कि के थियो
चार वर्ष थाहा छैन है, तपाईँलाई नहालिदिनु भयो।
टेस्टै छैन, टेस्टलेस टेस्टलेस।
यो त्यही नै। अस्ति नै एकचोटि म झुकेँ घरमा नै, यस्तो कोका कोला भनेर यो क्लब कोला रहेछ क्या। अहिलेसम्म के त्यही त म नहेरेको स्वाद कस्तो कस्तो भनेर यसो झस्सै हेरेँ कि म त के अर्कै स्पाइसहरू हाल्यो कि भनेर।
अहिले पनि नहेरेको फेरि कलर पनि कस्तो, कलर पनि कालो हो कि के हो कि है, कलर पनि नराम्रो तर।
क्लब कोला र फेरि सिङ्गापुरबाट बनाएर आउँदो रहेछ फेरि।